पनि जे भने डबल साझा हो, के हो कसो हो, वडाको प्रतिनिधि एउटा वडा राखेर होइन यहाँ होइन, म हेर्छु नि कागज हेर्छु, यहाँ होइन, वडामा जानु हजुर, वडामा जानु।
त्यो अतिक्रमण गरेको त्यो हटाएको त राम्रै हो। जुन पार्किङ भनेर छ नि त्यो स्वीकृति लिएर त्यसमा चाहिँ त्यो पसल राखेको त्यो हटाएको पनि त्यो पनि राम्रै हो। ठिक छ, अहिले काम गरिराखेको यो नगरपालिकाले छ नि, राजु पाण्डे सरको नेतृत्वमा जुन काम भइरहेछ त्यो चाहिँ राम्रै हो। गर्ने काम त हामीले गरिराखेकै हो नि।
होइन, व्यापारी चाहिँ बढार्ने काम ज्ञान दाइको जिम्मा।
तपाईँले
यहाँ तरकारी बेच्ने केजाइ भन्नुभएको छ, 8 बजेपछि आफै त्यो भुइँ बढाएर
तपाईँले जिम्मा लिनुहुन्न भनेदेखि हामीले त्यो कुनै पनि बेला राख्दैनौँ। त्यो कुरा विचार गर्नु। तरकारीलाई 8 बजेभित्र हटाउने भनेको छु मैले, तपाईँहरूले त्यो क्लियर गर्नुहोस्। अब तपाईँहरूको ग्रिपमा छैन भनेदेखि चाहिँ
होइन भने हामी 7 बजे आएर हटाउँछौँ।
त्यो कुरा विचार गर्नु। मान्छे
छिटोभन्दा छिटो यो डबली खाली गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। यो सूचनालाई उल्लङ्घन नगर्नु हुन विनम्रतापूर्वक अनुरोध छ। यहाँहरूले यो सूचना अटेर गरी यो सार्वजनिक सम्पत्तिमा अतिक्रमण गरिराख्नुभयो भने हामीहरू कारवाही गर्न बाध्य हुनेछौँ। धन्यवाद।
होइन, सामान दक्वसित।
हामीले होइन राष्ट्र यहाँ सफा गर्ने काम त हामीले गरिराखेकै हो नि।
होइन, व्यापारी चाहिँ बढार्ने काम ज्ञान दाइको जिम्मा।
तपाईँले
यहाँ तरकारी बेच्ने केजाइ भन्नुभएको छ, 8 बजेपछि आफै त्यो भुइँ बढाएर
तरकारी जन्य पदार्थ तपाईँले जिम्मा लिनुहुन्न भनेदेखि हामीले त्यो कुनै पनि बेला राख्दैनौँ। त्यो कुरा विचार गर्नु। तरकारीलाई 8 बजेभित्र हटाउने भनेको छु मैले, तपाईँहरूले त्यो क्लियर गर्नुहोस्। अब तपाईँहरूको ग्रिपमा छैन भनेदेखि चाहिँ
होइन भने हामी 7 बजे आएर हटाउँछौँ।
त्यो कुरा विचार गर्नु। मान्छे हिँड्नु पाउनु पऱ्यो, असम्भव त मान्छे जाने
हामीले त धेरै यहाँ
दाजुले त्यो मिलाउनु पर्यो, थप सहयोग उहाँले गर्नुहुन्छ, उहाँले पुगेन भने म गरौँला। 8 बजेपछि होइन, आठै भन्दैछु। 8 बजेपछि दाइले त्यो कानुन लाउनु भएन भने होइन, 7 बजेपछि कपडा चाहिँ हुनु भएन। अनि दाइ यो अर्जुनमा खाट हालेर चाहिँ बस्न भएन क्या, तरकारी त पालमा हाल्नु पऱ्यो नि भुइँमा, खाटै हालिदिने चाहिँ समस्याले समस्या भएको नि छैन।
यहाँ
त्यो प्लाई कहाँ छैन, म फोटो देखाउँ बिहानै भने बिहानै जम्मै खाट हाल्छ।
टिआरमा तपाईँले भने
अनि यहाँ
असनमा होइन होला,
असनमै हो भने अहिले उति देखाउँछु म।
समय काम गर्ने त हो नि।
तिहारको होला, तिहारको। हामीले
हो, त्यही त।
ज्ञान म हजुरको घरमा चौकीदार गरिरहेको छु, अनि तपाईँले वातावरण नबनाइदिने कुरा चाहिँ ठिक हुँदैन है। ल दाइको घरको चौकीदार हो नि, होइन हो नि, भनेपछि म तपाईँको घरमा चौकीदार गरिदिने, अनि तपाईँले मलाई असहयोग गर्ने हुन्छ?
खानु भएन नि त अब।
हुन्छ।
ए त्यो प्लेट ओछ्याउँछ अनि प्लाइहाल्छ क्या, मान्छेलाई हेर्न डिस्टर्ब हुन्छ क्या। कुरा त्यो हो क्या दाजु। ल ल ल, होइन हजुरहरूको सेवामा हामी 24 घन्टा क्या दाजु, 24 घन्टा हामी त हातैमालो गरेर हिँड्ने हो नि त।
होइन, हामीले अलिक सुनेको होइन, नगरपालिका गएको थिएँ, उहाँ आउनुहुन्छ भन्दै थियो कि।
यो हाम्रो कर्मचारी साथीहरूले माथिको छानो निकालिदिनुहोस्। व्यवसायी मित्रहरू, महानुभावहरू आफ्नो सामान सुरक्षित तरिकाले सोझो पार्नु हुन अनुरोध गरिन्छ।
धेरैचोटि होइन,
हामीले त्यहाँदेखि यहाँलाई सूचना निरन्तर जारी गरिराखेका छौँ। यहाँहरूले अटेर गर्नुभयो। हामी अब कारवाही गर्न बाध्य भयौँ।
जुन यो असनको कि यो अन्तको
सबैतिरको काठमाडौँ उपत्यकाभित्रको, महानगरभित्रको।
ए त्यो अतिक्रमण गरेको त्यो हटाएको त्यो राम्रै हो। जुन पार्किङ भनेर छ नि त्यो स्वीकृति लिएर त्यसमा चाहिँ त्यो पसल राखेको त्यो हटाएको पनि त्यो पनि राम्रै हो है। ठिक छ, अहिले काम गरिराखेको यो नगरपालिकाले छ नि, राजु पाण्डे सरको नेतृत्वमा जुन काम भइरहेछ त्यो चाहिँ राम्रै हो। तर एउटा चाहिँ सुझाव छ नि, अलिकति समय दिएर, एक दुई दिनको समय दिएर चाहिँ छ नि यो हटाउने काम त्यस्तो गरे पनि अझ झन् राम्रो हुन्छ कि, झन् सहयोगै हुन्छ क्या नगरपालिकाले। धन्यवाद।
कता जाने हो आमा? यता भित्रबाट जान्छ है।
भए पनि जे भने डबरी साझा हो, त्यो के हो कसो हो, वडाको प्रतिनिधि हाम्रो वडा सचिवलाई राखेर होइन यहाँ होइन हजुर, म हेर्छु नि कागज हेर्छु, यहाँ होइन वडामा जानु होला। हजुर वडामा जानु। यहाँ बाटोमा कुरा साथी त हुँदैन नि हजुर। हस् हस् हस्। वडामा चाहिँ राख्नुहोस् के हो, साझा सम्पत्ति साझा प्रयोग गरौँ।